हेलो, हाई, नमस्कार and welcome to my vlog. It's me Apeksha Kala Dahal अनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आइसकेको छु म मेरो नयाँ भ्लग लिएर साथीहरू। अनि अहिले चाहिँ त्यस्तै 6 बजिसकेको छ अनि म चाहिँ जान आँट्दैछु वाल्मीकि स्कुलको स्काउट नाइट क्याम्पमा। स्काउटको नाइट क्याम्पमा जाँदैछु म अहिले होइन। अब के कस्तो हुन्छ भ्लग मार्फत हेर्नु होला होइन। म चाहिँ एकदम एक्साइटेड छु। Stay tuned guys. Guys, Susmita चाहिँ यहाँ चाहिँ होइन, अब यो म जान आँटेको, यसले चाहिँ मलाई पर्खेर यहाँ मोबाइल चलाउँदै थिएँ। अब चाहिँ हामीहरू जान्छौँ साथीहरू। यो चाहिँ यसको आउटफिट रहेको छ। यस्तो राति छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँ हाम्रो गाउँमा। अनि यहाँ चाहिँ यो दुध उता बोजूहरूकोमा छोडिदिन आँटेको क्या, आफ्नो रेस्पोन्सिबिलिटी ड्युटी त आफूले पुरा गर्नु पऱ्यो नि त होइन।
सफारी गयो नि,
हाम्रो होइन सफारी गयो, हामी यहाँनिर आउँदा आउँदै आफ्नो ड्युटी र रेस्पोन्सिबिलिटी त पुरा गर्नु पऱ्यो साथीहरू होइन। अनि अहिले
मैले पुरानो बच्चा लाएर सक्स लाएर आएको त
अनि यो दुध चाहिँ फेरि बढी हाम्रोमा लिन आउनु भन्दा घरमा कोही हुँदैन, मम्मीहरू मामालाई जानुभएको छ। मामालाई चाहिँ किन भन्दाखेरि मामा विदेश गइहाल्ने र यस्तो भेडा छ अरे। अनि म चाहिँ आज घर रुङ्नेमा म हो, अनि भाइ चाहिँ फेरि स्काउटको नाइट क्याम्पमा छ भने बाबा चाहिँ अफिसमा।
आज की रात पार्टी है पार्टी। अनि हामी चाहिँ हेर्न जाँदैछौँ,
अनि एक अब अभिभावकहरू जानुपर्छ अरे, अनि हामी जाँदैछौँ।
त्यसको लागि हामीले अभिभावक
म एक्साइटेड छु। अनि यो त्यहाँ छोडिदिन्छौँ अनि हामी जान्छौँ। बोजूले नै आउनु भएन क्या आज, यहाँ हुँदो रहेछ आगो लाउँदै
बोजू दुध लिन
दादाले बोलाएर दिइराख न।
खाना बनाइसक्नुभयो?
खाना बनायो, तरकारी बनाएको छैन नानी, फोहोर जलाएको लुगा फाटाहरू पुरानो थन्काएको।
ए ए अँ
अब नगरपालिका पनि आउँदै छैन, अनि फोहोर न फोहोर।
होइन। वाल्मीकि हामी सबै वाल्मीकि त पढेको पहिला। यो साथीहरू अहिले चाहिँ हामीहरू सफारीमा जाँदैछौँ वाल्मीकि स्कुल। यहाँनिर यस्तो चिसो चिसो हावा खाँदै अलिक हल्का उज्यालो आयो यहाँनिर अहिले। अँध्यारो छ नि त अहिले। तेरो मोबाइलको टर्च निकाल्न राखेको जाडो बढ्यो झन् कस्तो जाडो हुन्छ यार।
जाडो भएको
उही कत्रो उफार्दो रहेछ यार। जाँदैछौँ यो यहाँ चाहिँ। ओ यसले उता लागेको छ, यसले सिक्यो यादै गरेको थिएन।
होइन, ओठेको छ नि त।
ए के भन्नु केटा शीतल भइरहेछ यहाँ चिसो। चाहिँ हामीहरू वाल्मीकि स्कुल पुग्नु आँटिसकेको छौँ, यहाँनिर देख्न सक्नुहुन्छ।
त्यही त
यो यहाँनिर 8 नम्बर लेखेको छ नि, यहाँबाट जान्छ वाल्मीकि स्कुल। आइसक्यौँ अब चाहिँ हामी फाइनली स्कुलमा। यति छिटो आउने त सायद खोइ हामी मात्रै हो जस्तो लाग्दैछ मलाई होइन। यहाँनिर खै कत्रो भिड।
सुरुजी मात्रै रहेछ।
यसो दिदीहरू आउनुभएको रेस्पेक्ट छैन, काठमाडौँ जान आँट्नु भएको दिदी नगई नगई यहाँ आइराख्नु भएको छ। भोक लागेको छैन? अहिले चाहिँ हामीहरू यहाँ वाल्मीकिमा आइसकेको छौँ। कोही आएको रहेनछ है। दीक्षान्त समारोह। अहिले चाहिँ हामीहरू अब वाल्मीकि आइसकेको छौँ होइन। अनि यो स्कुलमा चाहिँ म पनि पहिला पढेको। अनि म सानोमा पढ्दा चाहिँ सोच्थेँ क्या, राति आउनु पाउनु नि स्कुल कस्तो हुन्छ होला है राति आउँदा टाइपको सोच्थेँ क्या। एउटा राति आउनु ड्रिम टाइपको थियो क्या सानो आउँदा। अनि आज चाहिँ त्यो पुरा भइसकेको छ।
उयो हामी बरु
म राति यहाँ वाल्मीकि स्कुलमा आइपुगेको छु।
एकछिन उतै घुमेर अनि एकछिनमा जाने होला है।
जाउँ, यहाँ यस्तो छ, देख्न सक्नुहुन्छ। जाउँ,
अम्टी। नमस्ते सबजनालाई।
हिँड्दै हिँड्दै माथि आइपुगिरहेको छौँ यो शिव पानीपुरी पसलमा। अनि यहाँ चाहिँ हामीले चटपटे अर्डर गरिरहेको छौँ अहिले यहाँ। अनि यो चाहिँ यहाँ फेरि वेटिङ गरिरहेको छौँ अहिले हामी। यहाँ चाहिँ हामीहरू माथि डुलेर आएको होइन। यहाँ टाइम भएको रहेछ कारण अल्छी लाग्यो अनि खायौँ होइन अहिले टन्नै। अनि अब जाँदैछौँ, अब यता त अँध्यारो छ, अझै टाइम भइसकेको छ, अब जानु पऱ्यो साथीहरू। अहिलेसम्म होइन स्टार्टै भएको छैन, हाम्रो घर जाने बेला भइसक्यो, अझै स्टार्ट भएको छैन। जाडोले यहाँ बिजोग भइसकिसकेको छ, कान चिसो भयो भने म चाहिँ लगाइरहेको छु। यसको त झन् केही पनि छैन।
यो अभिषेक के हो?
के भएको यहाँ ठेल्दै जान्छ क्या, जाने जाने।
बार्गेनिङ गरेर
क्यान्डल रहेछ नि बिचमा।
रमाइला गर्नेछौँ, केही रमाइलो क्षणहरू पक्कै साटासाट गर्नेछौँ र भोलि हार्दिक स्वागत गर्छौँ। यो चिसो चिसो मौसम छ, न्यानो स्वागत गर्छौँ। अबको केही समय यो क्याम्प फायरमा तपाईँ हामी सँगै रहनेछौँ। हाम्रा यी साना प्रतिभाहरूको विभिन्न प्रतिभा हेर्नेछौँ र मैले जानकारी गराएँ जुन तपाईँले देख्न पाउनुहुन्न अहिले एडभेन्चरका गतिविधिहरू, त्यो हेर्नलाई फेरि कार्यक्रमको सुरुवातमै भोलिका लागि पनि हामी यहाँहरूलाई निम्तो दिन्छौँ। भोलि दीक्षान्त पश्चात हाम्रा यी विद्यार्थीहरूले विभिन्न साहसिक गतिविधिहरू गर्नेछन्, यहाँलाई जानकारी गराउँ। यस विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष नवल किशोर खनालज्यू,
म
त्यस प्रमुख आयुक्त रोशन बुढाथोकीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज
The message of truth and honesty. Let all untruth and dishonest be burned into ashes in these flames.
South
From the sound and the bring the message of the love and loyalty. It all about the hate and the disloyalty is burned into the ashes in flame.
And bring the message of courtesy and kindness. Let all discourtesy and unkindness be burned into ashes in this flame.
Direction
I came from west and bring the message of peace and purity. Let all impurity be burned into ashes in this flame. Dear Scouts, now the campfire is open.
र यो सँगै फायर सुरु भएको घोषणा गरिदिनु हुनका लागि आजका कार्यक्रमका सभाध्यक्षज्यूलाई अनुरोध गर्ने बेला भएको छ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागतसँगै आफ्ना एकदमै संक्षिप्त भनाइसहित।
ग्रुपका सदस्य विद्यार्थी भाइ बहिनीहरू र यो कार्यक्रमलाई सफल बनाउन सहयोग पुर्याउन सहयोग गराउने स्काउट टोलीलाई सन्ध्याकालीन।
ए उताबाट पो आइरहेको रहेछ।
रहेको यो खाली ठाउँमा हामी हाम्रा प्रस्तुतिहरू राख्नेछौँ। तसर्थ एउटा नृत्य रहनेछ, यो स्वागत नृत्यको रूपमा पनि हामी हेर्न सक्छौँ। तसर्थ कोइली पेट्रोललाई प्रतिनिधित्व गर्दै ओइ च्याङबा बोलको गीतमा नृत्य लिएर आउँदैछन् कलाकार भाइ बहिनीहरू। तसर्थ एकपटक जोरदार ताली बजाएर स्वागत गरिदिनु होला कोइली पेट्रोललाई। र गायनका लागि जसको नाम उपलब्ध गराइएको छ, तयारी अवस्थामा रहनका लागि म निर्देशन स्वरूप यो कुरा प्रस्तुत गरिरहेको छु। क्याट पेट्रोल तयारी अवस्था।
यो ताली चाहिँ बडो मन पर्यो क्या मलाई अनि।
पुलिसहरू पनि त्यस्तै हुन्छ।
हो, थाहा छैन त।
यो पछाडिको अर्को प्रस्तुतिका लागि।
कस्तरी।
गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अन्धेरो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अन्ध्यारोलाई डोरी। कान्छा मलाई सुनको तारा खसाइदेऊ न, जुन पनि झारिदेऊ न। कान्छा मलाई सुनको तारा खसाइ, तारा मात्र होइन जुन पनि झारिदेऊ न। लौ उडी जाउँ कहाँ बादल लुसी ल्याउन, बादललाई गाँसिदेऊ न। ल हुन्छ बादलको आँचल बनाइदिउला, छेउछेउमा ताराको झलक लगाइदिउला। ए कान्छा मलाई सुनको तारा खसाइदिउन, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
लगाइছি।
अरे के लगाइछि।
अझै लगाइছি।
धन्यवाद।
त्यस्तो धेरै गजलहरू त छैन, केही केही कविता लेख्ने गरेको छु। लेखक पनि हुँ, कवि पनि हुँ, स्काउट पनि हुँ र विभिन्न सामाजिक संस्थातिर पनि लागिरहेको छु।
ओ ब्याकग्राउन्ड म्युजिक त दामी भयो त।
र मैले चाहिँ यो मान्छेहरू गजल थियो भनौँ, यो गजलले हामीबाट एकदम सात समुद्र टाढा रहनुभएको हाम्रो पुकार दाई हुनुहुन्छ। पुकार दाईले मलाई अलिकति यसको हिन्टहरू दिएर मैले यो गजल लेखेको हो। पुकार दाईलाई यहाँबाट सम्झन चाहन्छौँ। रिसाउँछन् मसँग, मलाई मनाउन आउँदैन। मान्छेहरू रिसाउँछन् मसँग, मलाई मनाउन आउँदैन। म चाहन्छु केही कुरा जुन मलाई जनाउन आउँदैन। मान्छेहरू रिसाउँछन् मसँग, मलाई मनाउन आउँदैन। म चाहन्छु केही कुरा जुन मलाई जनाउन आउँदैन। आँसु पिउने त अब पुरानो बानी भइसक्यो मेरो, आँसु पिउने त अब पुरानो बानी भइसक्यो मेरो, मलाई आँसु बगाल्न आउँदैन। अब के भनौँ म, अब के भनौँ म, के आउँछ के आउँदैन। बस मलाई मौसम जस्तो बदल्न आउँदैन, बस मलाई मौसम जस्तो बदल्न आउँदैन। लाग्दैन थियो। ए मेरी प्रिय, यति साह्रो कोमल दिलको हुन्छौ जस्तो लाग्दैन थियो, यति साह्रो कोमल दिलको हुन्छु जस्तो पनि लाग्दैन थियो है त। हुन्छुबाट सुरु गरौँ। यति साह्रो लाग्दैन थियो, यति साह्रो कोमल दिलको हुन्छु जस्तो लाग्दैन थियो, उदास हुँदै तिम्रो तस्बिर छुन्छु जस्तो लाग्दैन थियो। मर्यो रे भमरा फुलको पहरमा रेटिएर, मर्यो रे भमरा फुलको पहरमा रेटिएर छु जस्तो लाग्दैन थियो। तिमीबाट यस्तो खबर सुन्छु जस्तो लाग्दैन थियो।
उदास हुँदै तिम्रो तस्बिर छुन्छु जस्तो लाग्दैन थियो। अह कसम, अह कसम लाग्दैन थियो। सम्झनाको कुरा आएपछि रुन्छु जस्तो लाग्दैन थियो, उदास हुँदै तिम्रो तस्बिर छुन्छु जस्तो लाग्दैन थियो। अर्पित एउटा कविता हो जसले समाज र विद्यार्थीको सम्झनाको आश पुरा गर्न म विद्यालय जान्छु, किनकि म विद्यार्थी हुँ। फेरि पनि सुन्नुहोस् है, 10 किलोको किताब बोकी 10 थरीको विषय अनि 10 जनाको आश पुरा गर्न म विद्यालय जान्छु, किनकि म एक को हुँ त विद्यार्थी हुँ। मेरो इज्जत जोगाउन पनि यहाँ रहरहरू मरिमरि विषय छान्नु, मारी मारी विषयहरू छान्नुपर्छ। मेरो मस्तिष्कको मूल्याङ्कन गर्न पनि यो समाजलाई मैले पनि विषय, किनकि म एक विद्यार्थी हुँ। म्याथका हिसाब कोर्दा कोर्दै चाउरिएका मेरा हातका रेखाहरू, म्याथका हिसाब कोर्दा कोर्दै चाउरिएका मेरा हातका रेखाहरू गुन्जिन सक्दैन, तर मेरो साथीले घोकेको त्यो फिजिक्सको थ्योरीहरू सारा समाजले वृद्धि गर्दछ। पक्कै पनि म्यानेजमेन्ट पढ्नेहरूले यो पीडा भोग्नु भएको होला।
प्लिज थ्योरी।
यता म छु मात्र, मेरा कलमले कापीमा कानसम्म आवाज पुर्याउन सक्छ। यहाँ रहर मारी मारी भविष्य छान्नुपर्छ, रेडी पानामा कलम सपना भवन खर्याउनुपर्छ। दुःख आउँछन् काट्नुपर्छ मात्र भन्छ, तर कसरी कटाउँ? आँखा अगाडि बच्चाहरूको दिमागमा त भाट हानी ज्ञान भरी दिने प्रविधिले हर्ष होइन कष्ट भरिदिएको छ। जीवनको पानामा खुसी पार्न विद्यालय छिरेको म, जीवनको पानामा खुसी पार्न विद्यालय छिरेको आज इज्जत जोगाउने किताब खोज्दैछु। जीवनको पानामा खुसी पार्न विद्यालय छिरेको आज इज्जत जोगाउन किताब खोज्दैछु। खुसीको पर्खाल ठड्याउने आशले बाँचेको आज सपनाको हत्या गरी मौनतामा आफै हराउँदैछु। हिजो भर्खर खबर सुनेको आफ्नै शिक्षकहरूद्वारा विद्यार्थीको बलात्कार रे। हिजो भर्खर खबर सुनेको आफ्नै शिक्षकद्वारा विद्यार्थीको बलात्कार रे। यहाँ नारीका लागि भविष्य निर्माण भन्दा पनि बाँच्न गाह्रो छ। सपना देख्छन् ठुला ठुला, तर डर मात्रै मानव रूपी राक्षसको छ। विद्यालय जाने सम्पूर्ण विद्यार्थीहरू पनि शिक्षकका अगाडि भिक्षक भएर बाँची नै रहेका छन्। एक नारी विद्यार्थी र एक विद्यार्थीको यो समाजमा भोगिरहेको पीडा यस कविताले जताएकै छ र सायद तपाईँहरूले यो कविताको मर्म बुझ्नुभएको छैन भने कृपया एकचोटि रोजित बस्नेत भनेर युट्युब च्यानल सर्च गरेर उहाँको सृजनामा हामी 3-4 जनाको लेख हो यो कविता, त्यहाँ पनि देख्न सक्नुहुन्छ। र यसै साथ यस स्टेजबाट हामीबाट टाढिनुभएका सम्पूर्ण हाम्रा प्यारा प्यारा स्काउट्स, भर्खर स्काउटरहरू हामीबाट निकै टाढा हुनुभएको छ, जसले क्याम्पहरू स्काउट पञ्चताली,
मर्छ भन्छ होइन,
स्काउट
भन्न गइहालिनछौँ हामी।
स्काउट पञ्चताली,
अब त्यसले फेरि खायो। त्यहाँनिर छ मेरो भाइ,
स्काउट पञ्चताली।
मुखभरि मरिदियो होला। ओए चाहिँ हामी यहाँ हिँड्दै हिँड्दै जाँदैछौँ, सुस्मिता र म घर आइपुग्न आँटेँ। मैले चाहिँ यहाँ जाँदैछौँ हिँड्दै हिँड्दै, वक चलिरहेको छु बेलुका यहाँ।
अघि भाषा भयो।
टाढो भइरहेको थियो तर हिँडेर चाहिँ हल्का तातो भइरहेछ अहिले।